सामेल दलका आदरणीय अध्यक्ष महोदय, प्रतिनिधि साथीहरू, उपस्थित नेता साथीहरू, आदरणीय पत्रकार बन्धु, उपस्थित भद्र एवं सज्जनवृन्द, महिला एवं सज्जनवृन्द, सर्वप्रथम त पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नुभयो, मैले धेरै भन्न बाँकी छैन, तपाईँहरूले धेरै समय लिन पनि चाहन्न। देश एउटा जटिल अवस्थामा प्रवेश गरेको छ, यो अनौठो पनि होइन, जटिलता आउँछ। तर जुन ढङ्गको अप्राकृतिक ध्रुवीकरण भइरहेको थियो, आजको मोर्चाको गठनले त्यो अप्राकृतिक ध्रुवीकरणलाई प्राकृतिक ध्रुवीकरणमा लग्नलाई एउटा नयाँ प्रयास चाहिँ सुरु भएको छ। देशका भेदभावग्रस्त समाज एउटा पक्षको रूपमा उभिएको छ। हिजो जुन भाष्य तयार भइरहेको थियो र जे चर्चा परिचर्चा भइरहेका थिए त्यो अप्राकृतिक थिए, तर अबदेखि ध्रुवीकरण प्राकृतिकतर्फ बढ्दैछ। नम्बर एक। स्थितिको विषयमा मैले धेरै अहिले लामो व्याख्या गर्ने विषय पनि छैन। त एउटा कुरा के हो भने हामी विज्ञानका विद्यार्थीले के बुझेका छौँ भने हरेक वस्तुमा गति हुन्छ, गतिले दिशा पाएन भने त्यो गोल चक्करमा घुमिरहन्छ। नेपाल अहिले त्यही गोल चक्करमा घुमिरहेको अवस्था छ। र यो मोर्चाको गठन त्यसले एउटा नयाँ दिशा दिनेतर्फ, यो कसैको विरुद्ध लक्षित होइन। यो मोर्चा कुनै राजनीतिक दल, कुनै शक्तिको विरुद्ध लक्षित होइन। यो मोर्चा देशको अहिलेको चुनौती र सङ्कटलाई पार लगाउनमा एउटा दिशानिर्देश गर्नको लागि यो गठन भएको। त्यसकारणले कसैले पनि यसलाई आफ्नो विरुद्ध गठन भएको नसोचोस् भनेर म सबै साथीहरूको तर्फबाट सार्वजनिक रूपले आह्वान गर्न चाहन्छु। दोस्रो कुरो के हो भने तपाईँ हामीलाई थाहा छ, सरकार एउटा बन्यो, चर्चा भइसक्यो। हरेक सरकारका दुईटा पक्ष हुन्छन्, एउटा वैधता लेजिटिमेसी, अर्को प्राधिकार, त्यसको अथोरिटी। अहिलेको सरकार वैधता होला, प्राधिकार गुमाइसकेको अवस्था छ, अथोरिटी गुमाइसकेको अवस्था छ। र उकुस मुकुसको जुन वातावरण जनतामा देखिएको छ, एउटा भाष्य निर्माण भएर गइसकेको छ कि जनता विशेष गरी भ्रष्टाचार बिचौलियाहरूको पीडाबाट, उनीहरूले सबैलाई थाहा छ, जनतालाई पनि थाहा छ, सरकार बिचौलियाले सञ्चालन गर्दैछ, हरेक नियुक्ति प्रमोसन आदि इत्यादिमा बिचौलियाहरूको बलियो पकड छ। त्यस कारणले यसको असर कहाँ परिरहेछ भने प्रणालीमाथि असर परिरहेको छ। प्रणालीको असर अर्थात् के हो भने संविधानको स्वामित्वमाथि असर परिरहेको छ र यो संविधान झनै झनै लावारिस बनाउन खोजिएको छ। म राजतन्त्र अरू विषयमा भन्न चाहन्न, तर एउटा उदाहरण मात्रै दिन चाहन्छु। तपाईँ हामीलाई सबैलाई थाहा छ, शाहवंशलाई 104 वर्ष राणाहरूले एक किसिमले कब्जामा गरेर राखेका थिए। विष्णुको अवतार भन्थे तिनीहरू, तर आफू मुक्त हुन सकेनन्। तिनलाई मुक्त गर्नको लागि पार्टी नै चाहियो। फेरि पार्टीले 7 सालको क्रान्ति गरेर त्यो संस्थाले मुक्त गराएको अवस्था हो। र अहिले पनि जुन ढङ्गको जुन भाष्य तयार भइरहेको थियो, त्यो भाष्यलाई चिर्न यो मोर्चाले अगाडि बढ्नेछ। म साथीहरूलाई शुभकामना दिन चाहन्छु। साथीहरूले भनिसक्नुभयो, हामीबाट अनगिनत त्रुटिहरू भएका छन्। त्यो अनगिनत त्रुटिलाई हामी सच्याउँदै अगाडि बढ्नुपर्छ। ती त्रुटिले गर्दा समयमा अहिले आइहाल्छ, जस्तो अहिलेको सरकारले एउटा अहम आएको थियो दुई तिहाईको, त्यस्तै हामीमा पनि अलिकति त्रुटिहरू गर्ने एउटा वातावरण बनेको थियो। त्यो वातावरणलाई समाप्त गर्दै चिर्दै देशका संस्थागत विभेदबाट शिकार भएका समग्र समाजका समुदाय, जात जाति र अहिले जुन हामीले एउटा प्रतिबद्धता पत्र यहाँ समक्ष घोषणा गरेका छौँ, त्यो देश समक्ष घोषणा गरिएको प्रतिबद्धता पत्र हो। सबै आम जनता त्यसमा चनाखो हुनुपर्छ। हामीले गल्ती गर्न थाल्यौँ भने यहाँ हाम्रा चाहिँ कार्यकर्ता साथीदेखि लिएर हरेक अभियन्ताहरूले, मिडियाले पनि हामीलाई सचेत गराउनुपर्छ, किनभने अब चाहिँ गल्ती गर्ने छुट छैन। बारम्बार गल्ती गर्ने, बारम्बार दुर्घटनामा पर्ने, अबको दुर्घटना देशले बेहोर्न सक्दैन भन्ने कुरो मनोविज्ञानका साथ हामी अगाडि बढ्नुपर्छ र त्यो प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। यो साझा सामूहिक हाम्रो प्रतिबद्धता हो सात दलको। अन्य दलहरू जो समान विचारका र यससँग सहमत सहकार्य गर्न तयार रहेका दलहरूलाई हामी स्वागत गर्न आतुर नै छौँ र हामी चाहन्छौँ कि निकट भविष्यमै त्यस्ता दलहरू हामीसँग फेरि जोडिएर। र अहिलेको प्रश्न के छ भने नेता र दलहरूको प्रश्न होइन, अहिलेको प्रश्न के हो भने समग्र समाजको, नेपाली जनताको जुन मनोविज्ञानमा एउटा गिरावट आएको छ, उदासीनता आएको छ, त्यसलाई अगाडि बढाउँदै एउटा निकास दिने प्रश्न हो। त्यसकारण यसमा सबै साथीहरूको चाहिँ सहयोग रहनेछ। म धेरै दिन समय लिन चाहन्न। यहाँहरूलाई पुनः यो प्रतिबद्धता व्यक्त गर्दै, यो प्रतिबद्धता पत्र हाम्रो सामूहिक प्रतिबद्धता हो र यसलाई हामी अगाडि बढाउन अठोटका साथ अगाडि बढिरहेका छौँ। यही भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।